हामी चाहिँ आइसकिसक्यौँ मन्दिर। राम र सीता, राम राम रामनवमी भनेको राम र सीता होइन, दुईजना जोडी होइन, राम र सीताको यसरी जोडी होस् सधैँ, डिस्कस नगरिकन लाइफ लङ लास्टिङ जाओस्।
जना मिलेर अगाडि बस्नु।
त्यही। Hello everyone, welcome back to new vlog. This is Dinesh Khadka. I सबैजना सन्चै हुन्छ होला, म पनि एकदम धेरै नै सन्चै छु साथीहरू। सो आज भ्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग। मेरो साथमा हुनुहुन्छ बुढी, सेलिब्रेटी भएर उहाँको फेस नदेखाउनु अरे, सो म देखाउन। अनि सो साथीहरू, आज चाहिँ हामी कृष्ण मन्दिर जाँदैछौँ। यहाँ किनभने म अस्ति नै एकचोटि पनि गइसकेको थिएँ, अनि त्यस फेरि आज धेरै समयपछि जाउँ भनेर चाहिँ बुढीकोमा जाँदैछौँ। आज रामनवमी पनि हो नि त, अनि सो त्यसैले पनि हामी जाँदैछौँ। अनि त्यही हो साथीहरू, मान्छेहरूलाई पनि देखाउनेछौँ आजको ब्लगहरू के कस्तो हुन्छ, सब प्रतिक्रिया दिनेछु भन्दै आजको भिडियो यहाँबाट सुरु गर्छु। अनि सो मेरो युट्युब च्यानलमा हजुरहरू यदि नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला, यदि सब्सक्राइब नगरी हेरिराख्नु भएको छ भने। अनि यो भिडियोलाई लाइक पनि हानिदिनु होला, सबैजनाले सपोर्ट गरिदिनु होला। अनि त्यही भन्दै आजको दिनहरू सुरुवात हुन्छ। अनि सबैजनालाई ह्याप्पी रामनवमी है त। हामी चाहिँ अहिले यता बाहिर आइसकिसक्यौँ कृष्ण मन्दिर जानको लागि चाहिँ। अब जस्तो यहाँबाट गाडी चढ्नु पर्ने हुन्छ हामी ट्रेन, अनि ट्रेनबाट फेरि ट्राम, ट्रामबाट फेरि बस चढ्नु पर्ने हुन्छ। ती तिनवटा क्रस गरेर जानुपर्ने रहेछ। अनि सानो खोला रहेछ साथीहरू, सानो रहेछ। अनि सो अब हामी जाँदैछौँ। अब कहाँ बस्छ त गाडीको माथि जानुपर्छ, माथि पर जानुपर्छ होला। सो अब हामी जाँदैछौँ त्यता, त्यहाँ गएर अनि फेरि गाडी चढ्ने, अनि गाडी चढेपछि जानुपर्ने हुन्छ। फेरि कति नम्बरको ट्राम त त्यहीँ आउँदो रहेछ त, होइन त? 8 नम्बरको है क्या गाडी स्टेसनमै ठ्याक्कै त्यहीँ रहेछ। कुन ट्राम हो भने अहिले चाहिँ हामी यता बुढीको कलेज जाने ट्राम चढेर आएँ। अनि यहाँबाट फेरि गाडी चढ्ने हो, यस्तो छ। अनि आजको मौसमको कुरा गर्नु पर्दाखेरि चाहिँ फिनल्यान्डको मौसम ठिक्क छ, त्यस्तो साह्रो चिसो पनि छैन, ठिकै छ। त्यस्तो हावा पनि चलेको छैन। हिजो लास्टै चिसो थियो, आज अलिक फेरि अलिक थोरै तातो छ हिजोको भन्दा चाहिँ साथीहरू। फाइनली हामी चाहिँ आइसकिसक्यौँ मन्दिर इस्कन, यहाँनिर हुनुहुन्छ इस्कन हुन्छ। हामी आयौँ, तर हामी चाहिँ लास्टै ढिला नै आइदिउँ क्या, तर आउन चाहिँ सकिसकेर सब गइसक्नु भयो होला। हामी भर्खर चाहिँ यहाँनिर हो साथीहरू कृष्ण मन्दिर। हामी हजुरहरू पनि आउनु राधे राधे भन्नको लागि। फाइनली आइसक्यौँ। राधे राधेको मन्त्र भन्नु त।
हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम हरे
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे। पार्किङ
गाडी लास्ट फुल भइसक्यो त। आज रामनवमी भएर पनि हो, अनि धेरै अनि प्रोग्राम पनि छ अरे नि त, अनि त्यो भएर मान्छेहरू अत्याधिक धेरै हेर्नु न, पार्किङभरि गाडी नै गाडी छ क्या। कति मान्छे आइसक्यो होला त भित्र, मान्छे बस्ने ठाउँ छैन होला जस्तो लाग्यो मलाई त है। जाने मिल्छ कि मिल्दैन थाहा छैन। आयौँ हामी फाइनली, भजन भइरहेछ।
भजन भइरहेको।
हरे कृष्ण कृष्ण।
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare.
Vasten, tehkää selkä selkää vasten riviä tähän keskelle.
हामी चाहिँ फर्क्यौँ, हामी चाहिँ कृष्ण मन्दिर आयौँ, भजनहरू गऱ्यौँ, अनि प्रसादहरू पनि खाएर चाहिँ अब चाहिँ हामी फर्किनु लागेको। अब चाहिँ हामी रुम जानुपर्ने हुन्छ। अनि जसरी चाहिँ हामी गाडी कुरिरहेको छौँ यहाँ बाटोमा। अनि हजुरहरू पनि आउनु होला सन्डेको यहाँनिर। हामी चाहिँ, म चाहिँ अहिलेसम्म दुईचोटि आइसकेँ, तिनचोटि आएको थिएँ, तर एकचोटि भित्र जान पाइनँ, बाहिरबाट फेरि। अनि यसपालिसम्म चाहिँ म तिनचोटि हुन्छ, तर दुईचोटि चाहिँ भित्रै गएँ। अनि अस्तिचोटि आउँदा नि भजन चाहिँ गर्न पाएको थिएन, अनि आज चाहिँ जस्ट पाएँ, खुसी लाग्यो अनि आनन्द आउँछ मन्त्र जप्दा हुन्छ।
जाम सोर्नामी
साथीहरू हामी चाहिँ यता दादाहरूकोतिर आइदिउँ, उता मन्दिर गएर घर जान्छु भनेको, फेरि बाटोबाट दादाहरूले कल गरेर यता आइसक्नु काम छ भन्नुभयो। अनि सो के काम रहेछ भने सो त्यता आइसक्यो बुढी र म।
केही होइन कि एनिभर्सरी हो भन।
ए अँ, दादाहरूको एनिभर्सरी आज। अनि सो तपाईँहरू भिडियो हेर्नुहुँदैछ भने मेरो भ्लग तपाईँहरू हेर्नु त हुन्न कि, तर हेर्नु होला क्या। ह्याप्पी एनिभर्सरी दादी तपाईँहरूलाई पनि, तपाईँहरूको लाइफ एकदम राम्रो होस् अनि साथीहरूको होस्, अनि यस्तै राम र सीता, राम राम रामनवमी भनेको राम र सीता होइन, दुईजना जोडी होइन, राम र सीताको यस्तै जोडी होस् सधैँ, डिस्कस नगरिकन लाइफ लङ लास्टिङ जाओस्, त्यही हो, राम्रो होस्।
ह्याप्पी एनिभर्सरी। दुवैजना मिलेर अगाडि बस्नु।
बेस्ट विसेस भन्दै हामी आइसक्यौँ तपाईँहरूकै छेउमा।
सधैँ यसरी नै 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 सधैँ यसरी नै जीवनमा दुवैजना सधैँ सँगै बसेर सबै कुराको प्रब्लम सल्भ गर्दै अगाडि बढ्नु।
एनिभर्सरी के हो?
मेना र दाइ।
ल बेस्ट अफ लक हजुरहरूलाई है त। ल happy anniversary, take care guys.
Once again happy anniversary.
साथीहरू हामी चाहिँ अहिले रुम फर्किँदैछौँ दादाहरूको एनिभर्सरीबाट। अनि जस चाहिँ म एनिभर्सरी मनायौँ, मजाले मनायौँ, बस्यौँ, खायौँ।
मनायौँ मजाले।
अनि जस अब चाहिँ फर्किँदैछौँ। फर्किने क्रममा चाहिँ टाइम भएछ 10:30 भइसक्यो। अनि जस अब चाहिँ राति फर्किँदैछौँ। अब फेरि रात परेपछि त यहाँ गाडीहरू पनि ढिला आउँछ क्या साथीहरू है, एकदमै ढिला आउँछ। अब त्यस्तै 10 मिनट 7-8 मिनटको फरकमा छ, अझ 2-3 मिनटको फरकमा आउँथ्यो भने अहिले 8-9 मिनटको फरकमा आउँछ राति भएपछि। सो त्यही हो, अब हामी घर जानुपर्ने हुन्छ। फेरि भोलि उहाँको के छ अरे प्लेसमेन्ट छ नि त, प्लेसमेन्ट गरी जानुपर्ने हुन्छ फेरि बिहानै। अनि त्यही भएर पनि फेरि म यतै बस्नुहुन्थ्यो, उहाँको फेरि घरमै ल्यापटपहरू सबै थियो, अनि ल्यापटपहरू लिएर जानुपर्ने हुन्छ। अनि त्यसले गर्दा चाहिँ अब फर्किनै पऱ्यो राति भए पनि। अनि त्यही हो। अनि दादाहरूलाई thank you so much मिठो मिठो बनाएर खुवाउनु भएकोमा। अनि वान सेकेन्ड ह्याप्पी एनिभर्सरी। अनि त्यही हो। तपाईँ के भन्न चाहनुहुन्छ?
त्यही हो, निन्द्राले झ्याप भइसक्यो। सुत्न मन लाग्छ।
पुरै बियर खाएर अनुहार रातो भएको छ अहिले।
होइन, गर्मी भएर।
ए त्यही हामी चाहिँ खाँदैनौँ बियर सियर चाहिँ, त्यो जिस्काइरहेको बुढीलाई। त्यही हो, चिसो चिसो भयो, टोपी लाउनु पऱ्यो। अनि अब घर जानु पऱ्यो। अनि तपाईँहरूलाई मेरो भ्लग के कस्तो लाग्छ त्यो पनि प्रतिक्रिया दिनु होला साथीहरू, अनि सपोर्ट गरिदिनु होला, सब्सक्राइब पनि हानिदिनु होला मेरो युट्युब च्यानललाई है। अनि फिनल्यान्डको राम्रो राम्रो कुराहरू देखाउनेलाई कोसिस गर्नेछु हजुरहरूलाई। अनि सधैँभरि जोडिनु होला। अनि इफ तपाईँहरू फिनल्यान्ड आउनुहुँदैछ भने तपाईँहरू सोध्न सक्नुहुन्छ यहाँको बारेमा, मलाई थाहा भएपछि सब तपाईँहरूलाई सेयर गर्छु। मेरो इन्स्टाग्राम प्रज्वल खड्कामा पनि मेसेज गर्न सक्नुहुन्छ, तपाईँहरूले त्यहाँबाट पनि धेरै कुराहरू बुझ्न सक्नुहुन्छ मसँग जोडिएर। तपाईँहरू मसँग जोडिने कोसिस गर्नुहोस्, तपाईँहरूलाई म हेल्प गर्नेछु सक्दो है त। अनि त्यस्तै छ। अब चाहिँ यहाँबाट हामी मेट्रो चढेर जान्छौँ उता हेलसिन्की सेन्टर, सेन्टरपछि चट्ट ट्रेन चढेर अनि फेरि घर जान्छौँ। अझै हामीलाई लाग्छ 1 घन्टा समथिङ यहाँबाट घर पुग्नलाई। अनि सुतेर भोलि फेरि बिहान उठ्छौँ। आमा निद्रा लागिसक्यो, झपक्क भइसक्यो साथीहरू, तपाईँलाई लागेन? त्यही हो। अनि यो भिडियो पनि यतिकै चाहन्छु। अब रुममा गएर एडिट गर्नुपर्ने हुन्छ, भिडियोहरू पनि एडिट गर्ने काम छ मेरो त फेरि होइन। अनि त्यही भन्दै आजको भिडियो यतिकै चाहन्छु। Thank you so much watching my video, keep loving, keep supporting and do subscribe my YouTube channel भन्दै ओके बाई बाई मेरो प्यारा प्यारा साथीहरू, बाई बाई, टेक केयर।